होइन, उहाँहरू अब आफ्नो हो भन्ने, कहिले नआइदिने, कहिले मलाई मात्रै पेल्यो भन्ने, अरू अन्त पनि छ भन्ने होइन गर्ने
भाडा असुलेर उहाँ
उहाँहरूले त वडा अध्यक्ष तपाईँले पनि केही रकम लिनु भएन आरोप लगाएका छन् है, हो कि होइन?
फुत्किने। कुनलाई कस्तो कस्तो के को
आरोप लगाएका छन् तपाईँलाई। उहाँहरूले चाहिँ यो हामीले पनि वडा अध्यक्षलाई पैसा दिएका थियौँ भन्ने जस्तो आरोप लगाएका छन्, हो र यो सत्य हो यो कुरा?
उहाँहरूको सित त्यस्तो पैसा होइन, सत्य त होइन, त्यस्ता मान्छेहरूसित पैसा लिएर खाने मान्छे होइन म क्या।
नढाँटिकन भन्नुहोस् है फेरि। तपाईँलाई किन दुई कार्यकाल बिताइरहँदा यत्रो वर्ष लाग्यो त्यो खाली गर्न?
पैसा त्यो पैसा खाने भए दुई कार्यालयको बित्थ्यो, यो कार्यालय पनि चलाउन सक्दैन थियो नि। पैसा खाने दिएर यस्तो सार्वजनिक चिजमा राख्न त मेरो आफ्नो उचितले दिँदैन नि।
त यो ढिलो चाहिँ किन भयो?
ढिलो हुँदाखेरि अब उहाँहरूलाई गर्दाखेरि जाँदाखेरि अब अलि ढिलो हुनु गएको हो यो
यो नगरपालिकाले यत्रो चलाइरहेछ होइन, वडालाई पनि उहाँले आक्षेप लगाउनु भयो होइन। त्यसमा चाहिँ अब कला लेनदेन आफ्नो ठाउँमा छ होइन, तर तपाईँहरूले चाहिँ प्रयास त गर्नुभयो नि पटक पटक।
गरिरहेछ। पटक पटक हामीले भ्याएसम्म गरिरहेछ। उहाँहरूलाई पनि एकैचोटि किन थिचोमिचो गर्ने भन्ने हिसाब किताबमा हामीले सम्झाइ बुझाइ गरेर हरेक गरेर आज हामीले यो यति सफलता भयो, राम्रो भयो, राम्रो छ। यो सार्वजनिक जग्गा हो यो होइन।
यो बाटो सबै उहाँले प्रगति गरे सरकारले, यो त केही पनि थिएन यहाँ, सबै उहाँले गरे
सार्वजनिक जग्गामा भोलि अब सबैले त्यस्तो गरिदियो भने त राज्यको जग्गै खत्तम हुन्छ, यो चलाउनु पनि हुँदैन।
हो किन बस्यो
सकभर त हामीले बचाएर राखेर सबै जनताले पनि हामीले पनि गर्नुपर्छ कि।
हाम्रो थाहा हुँदैन, उसको मेहनत गरे हाम्रो थाहा हुँदैन।
तर अहिले अब आज हामीले भइयो कुनै विवाद सिवाद केही छैन। उहाँहरूको दुईवटा घर परेको छ, उहाँहरूले पनि परेको जति काट्नु भएको छ त्यो त्यही मात्रमा थोरै परेको छ नि, थोरै मात्र परेको भएर सरसल्लाहबाटै काम सम्पन्न
भैँसालामा घर भैँसा कसले हेऱ्यो, हामी गएको टर्ना भएछ
त्यस उहाँले सरसल्लाहमै भत्काउनु भएको छ।
भएको। एकदमै आफैले भत्काउनु भएको छ।
15 सालदेखि यहाँ
त यहाँ स्थानीयको हामी यहाँ फिल्डमा आइरहँदा स्थानीयवासीको एउटा गुनासो चाहिँ के रह्यो भने उहाँहरूले लामो समयदेखि करोडौँ भाडा उठाइसक्नु भएको छ, त्यो भाडा पनि नगरपालिकालाई राजस्वको रूपमा आउनु पर्यो भन्ने उहाँहरूको भनाइ छ। यो चाहिँ के भन्नु
उहाँहरूले के भने हामीले पटक पटक गरिरहेको हुन्छ।
65 बुझाएको, तर उसले नछोडेको, म खुद त्यहाँ के कुरा
उहाँले अब के भनेदेखि भित्रभित्र थप्ने, राति राति बनाउने थप्ने त्यो हिसाबमा जानुभयो कि एकैचोटि बनाएको चाहिँ होइन यो।
म बुझाएको एप्लिकेसन प्रपर काटेर गएको, उसले नछोडाएको।
पहिला आफ्नो जग्गामा
ठिक छ दाइ, होइन भएको भन्छ
चाहिँ पछि बनाउनु भयो उहाँले। पहिला सुरुमा चाहिँ यो एउटा बनाउनु भयो, अनि पछि उहाँहरूकै जग्गा होला भन्थ्यो नि हामीले यो होइन। अनि हामीले पछि यो जग्गा फेरि नापजाँच गरेर नक्सा हेर्दाखेरि यो जग्गा चाहिँ उहाँहरूको होइन रहेछ भन्ने हिसाबको थाहा पाएपछि अनि हामीले पुष्टि तान्न थाल्यौँ।
उहाँले एप्लिकेसन हुन्न अटेर गरेको।
जुन यो तपाईँकै वडाबाट यहाँबाट नगरपालिकाले यो अवैध संरचना भत्काउने अभियान सुरु गरेको छ, नगरपालिकाको यो वडाको अन्यत्र ठाउँमा पनि अब यो अभियान जारी हुन्छ कि के छ? अब प्लटिङको पनि गुनासो छ साथको।
अब यो मलाई थाहा छैन होइन। अब मेरो वडामा अब सानोतिनो मात्रै बाँकी छ, सबभन्दा ठुलो मिन भनेको यही हो। अब एउटा दुईवटा छ, अब त्यो उहाँहरूलाई पनि जानकारी गराइसकेको छु मैले। तपाईँहरूले अब 7 दिनभित्र म भत्काउँछु भन्नुभएको छ उहाँले। होइन, तपाईँ यदि नभत्काउने हो भने फेरि पोर्सीमा जान्छ, पोर्सीमा गएपछि ऊ हुन्छ, तपाईँहरूको आफ्नो जग्गा छुट्याउनुहोस्, त्यहाँभन्दा कति सरकारी जग्गा छ त्यो डह्रो चाहिँ खाली गरिहाल्नुहोस् भनेर मैले भनेको छु।
हस् धन्यवाद।
हस् हस् त, धन्यवाद।
हस्।
पर्छ होला होइन? वडा के तारकेश्वर नगरपालिका पर्छ होइन?
पेटीको डिमार्केसन गरेर छोड्यो। उसले आफै भत्काउँछ त्यो पेटी चाहिँ डिमार्केसन हानेर छोड्यो।
अब तपाईँ यो भत्काउन हिँड्दा चाहिँ स्कोरमा हिँड्नुपर्ने भयो।
दुई तिन सरकारी
त्यो भत्काउने अभियानमा
होइन, मलाई यही तन्खा दिएको छ।
होइन भने चाहे त उमेर पनि हाल्नुपर्छ।
हामीले हाल्छौँ होइन, जुत्दिन किन झुक्नु पर्ने? नागरिक सर किन झुक्नु सर? मैले उहाँहरूको सम्पत्ति छोड्नु भनेको छैन, राज्यको सम्पत्ति हिँड्नु भन्नु। डिमार्क गरिदेऊ न, डिमार्क गरिदेऊ क्या रजित, ओ रजित, डिमार्केसन गरिदेऊ न। गहिरो जान
दर्शकवृन्द, यतिखेर म यो तारकेश्वर नगरपालिका वडा नम्बर 7 यो भत्केको पुलमा छु र यहाँ चाहिँ तारकेश्वर नगरपालिकाको संयुक्त रूपमा चाहिँ सुकुम्बासी बस्तीहरू चाहिँ भत्काउने कार्यहरू भइरहेको छ। यो नगरपालिकाको संयुक्त पहलमा भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अरू बेलाभन्दा फरक फरक ढङ्गले हामीले शान्तपूर्वक वातावरणमा चाहिँ देख्न सकिन्छ। यतिखेर सुकुम्बासीहरू पनि एकदमै सरकारलाई सहयोग गरिराख्नु भएको छ र नगरपालिकालाई सहयोग गरिराख्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर हामी तारकेश्वर नगरपालिका वडा नम्बर 7 भत्केको पुलमा छौँ।
यसमै जान्छ, भइरहेको छोड्यो, यसमै जान्छ। उसलाई पनि खाना खाऊ भनेको छु मैले।
भाइ, अब यो आज के नगरपालिकाले लगायो यहाँ?
खोइ चालक खोइ
गएको यो होइन, यो हामीले के छ भने योभन्दा 4-5 वर्ष अगाडिदेखि नै पटक पटक उहाँहरूलाई जानकारी दिएर मौखिकले मलाई बोलाएर वडामा बोलाएर मौखिकले भनेर फेरि सूचना टाँसहरू गरेर होइन धेरैचोटि कोसिस भइसकेपछि अहिले अन्तिममा चाहिँ नि अब केही नभएपछि हामीले अहिले नगरपालिका
हाम्रो गाडी छैन, पैसा नतिर्ने, नगरपालिकाले पैसा नतिर्ने गाडी बनाइदिनु हुन्छ, भइहाल्छ।
नुवाकोट हो हजुरको? कुन ठाउँ नुवाकोट?